कारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा त्यति गहिरो हाम्रो माया जाल।
ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो,
मनैमा शीतलो मायाले हो। कालो केसैमा रातो डोरीले बाटेकी चिटिक्कै।
उपस्थित दर्शक महानुभावहरू, यहाँहरू हाम्रो इन्द्रेणी टिमका इन्द्रेणी युनिटका साथीहरू आइपुगिसक्नु भएको छ। हामी औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यहाँहरू सहयोगको लागि आउनुहुने, सहयोगको लागि यहाँ मञ्चमा आउँदाखेरि समूह अनुरोध गर्दछु। रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
साथै तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा म एउटा अनुरोध गर्न चाहन्छु कि हामी यो प्राङ्गणमा हटाउने तरिकाले कृष्ण कँडेलजी विश्वको प्रसिद्ध व्यक्ति यो ठाउँमा आउँदै गर्दा हामीले प्राङ्गणबाट दिनुपर्ने खालको एउटा व्यवहार हुन्छ नि, मानवीय व्यवहार, दर्शकवृन्दको एउटा सुशासनको व्यवहार चाहिँ हामीले यस ठाउँबाट जति उत्कृष्ट दिन सक्यौँ त्यति नै उत्कृष्ट कृष्ण कँडेलज्यूले हाम्रो अनुमान लगाउनुहुन्छ। हामीलाई त्यही किसिमको चाहिँ अभिव्यक्ति दिनुहुन्छ।
यस यो रमाइलो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला।
धन्यवाद उद्घोषकज्यू। धेरै काम भयो यहाँ, धेरै काम भयो यहाँ, एउटा काम गर्ने बाँकी छ। धेरै काम भयो यहाँ, एउटा काम गर्ने बाँकी छ। सबैभन्दा मुख्य काम त मर्नै बाँकी छ। धेरै काम भयो यहाँ, एउटा काम गर्ने बाँकी छ। सबैभन्दा मुख्य काम त मर्नै बाँकी छ। बाटो पुग्यो डाँडा काँडा, बाटो पुग्यो डाँडा काँडा, पानी आयो यो डाँडामाथि। बाटो पुग्यो डाँडा काँडा, पानी आयो यो डाँडामाथि। हरियालीले छाएको छ यो मेरो शीतला सामुदायिक वन, पर्यटनको लाग्छ पार्टी। पार्क त बन्दैछ यो डाँडामा, पार्क त बन्दैछ यो डाँडामा, भ्यू टावर बनाउनै बाँकी छ। पार्क त बन्दैछ यो डाँडामा, भ्यू टावर बनाउनै बाँकी छ। यो रमाइलो डाँडामा पर्यटनको घुइँचो लगाउनै बाँकी छ। यहाँको हरेक संरचना अझै निर्माण गर्नै बाँकी छ। रमाइलो डाँडाबाट ऊ तलसम्म जिपलाइन बनाएर तारमाथि मान्छे कुदाउनै बाँकी छ। यहाँ सबै कुरा भयो, यहाँ एउटा काम गर्ने बाँकी छ। सबैभन्दा मुख्य काम त मर्नै बाँकी छ। आदरणीय सभाका सभा सञ्चालकज्यू, हाम्रो आकाशको हाम्रो चाहिँ सर्वाधिक लोकप्रिय इन्द्रेणी कार्यक्रमका अध्यक्ष कृष्ण कँडेलज्यू, सम्पूर्ण कलाकार मित्रहरू, उपस्थिति सम्पूर्ण सुरक्षाकर्मी, सम्पूर्ण आमन्त्रित कार्यालय प्रमुखज्यूहरू, यहाँ अहिले प्रमुख अतिथि आउँदै हुनुहुन्छ। विशिष्ट अतिथि पनि विशेष कामले एकैछिन भेला हुन्छ भन्नुभएको छ, आइपुग्ने बेला भएको छ। हामीले योभन्दा पहिला समयको सदुपयोग गरौँ भने कार्यक्रम सञ्चालन गर्न लागिरहेको छ। यो गर्मी भएको छ, सबैलाई एकदम तातिरहेको छ। प्लिज शान्त भएर बसिदिनु होला। हाम्रो कार्यक्रम अब सुचारू हुनेछ र कार्यक्रम सुचारू सञ्चालन गर्नलाई हाम्रो चाहिँ सञ्चालकज्यूलाई अनुमति दिँदै सबैले शान्त वातावरणमा मिलाएर र हजुरलाई भरेसम्ममा पनि हजुरहरूको हातबाट कृष्ण कँडेलज्यूको हातमा भएको रकम दिनलाई हामी दिलाउनेछौँ, समय मिलाउनेछौँ र अहिले शान्त भएर बसिदिन सबै बाबामा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्न अनुमति दिन्छु। हस्त, धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो आजको यस कार्यक्रमको यो कार्यक्रमको चाहिँ प्रमुख अतिथिको रूपमा नेपाल सरकार गण्डकी प्रदेश उद्योग वाणिज्य तथा आपूर्ति पर्यटन मन्त्री माननीय श्री मणिभद्र शर्मा उहाँ आउने क्रम जारी भएकोले प्रमुख अतिथिको रूपमा मैले उहाँलाई यस मञ्चमा आतिथ्यता ग्रहणको लागि पुनः उहाँसँग जोडिने गरी अरू कार्यक्रमहरूलाई अगाडि बढाउने अनुमति चाहन्छु। विशिष्ट अतिथिका रूपमा हाम्रो यस आरुघाट गाउँपालिकामा भर्खरै सम्पन्न स्थानीय निर्वाचनद्वारा विजय प्राप्त गर्नुभएका गाउँपालिकाका अध्यक्ष श्री राजु गुरुङज्यूलाई आजको यस समारोहको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री एकदेव खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रा अतिथिहरू आउने क्रम जारी रहेको हुनाले म कार्यक्रमलाई बिस्तारै अगाडि बढाउने जमर्को गर्दैछु। संयोजक कृष्ण कणेल दाजुले सबैलाई लिएर आइसक्नु भएको छ। तसर्थ आजको प्रमुख आकर्षण खाता अर्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आरुघाट गाउँपालिका वडा नम्बर 10 का निर्वाचित वडा अध्यक्ष श्री सञ्जीव श्रेष्ठज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष बुद्धिप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यस्तै गरी क्रमशः वडा नम्बर 7 का गणित केन्द्रको नेता जगन्नाथ खनालज्यूलाई आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका नेता तथा निवर्तमान गाउँपालिका अध्यक्ष आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सशस्त्र प्रहरी बल आरुघाटका प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पशु विकास कार्यालय, कृषि विकास कार्यालय आरुघाटका राम्रो व्यवस्था मिलिरहेको छैन। तसर्थ हाम्रै ठाउँको
आज यस कार्यक्रमका प्रमुख अतिथि आउनुभएको छैन, 3 बजीतिर आउने कुरा हुनुहुन्छ। हाम्रो निर्वाचित गाउँपालिका अध्यक्षदेखि सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्यहरूमा पनि म ससम्मान गर्न चाहन्छु। हामीलाई
यहाँहरूले हरेक दिन हिमालय टेलिभिजनको पर्दामा देखिरहनुभएका हाम्रा आदरणीय कार्यक्रम सञ्चालक दाजु कृष्ण कणेल यहाँहरूकै अगाडि हुनुहुन्छ। अरू कलाकार साथीहरूमा कृष्ण गुरुङ हुनुहुन्छ, कृष्ण गन्धर्व हुनुहुन्छ, पूर्ण कणेल हुनुहुन्छ।
दिदीबहिनीहरू मेरो नमस्कार। किनकि फेरि म आएँ, अलिकति हाम्रो कार्यक्रम चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यू पनि अलिकति ढिला हुन्छ, ढिला भयो भनेर अलिकति माफी मागिराखेको अवस्था छ र त्यस कारणले हामीले कार्यक्रम अलिकति स्थगित जस्तो गर्नुपर्ने भएको हुनाले अहिले हामीले यो आसन ग्रहण अब चाहिँ मन्तव्यको कुराहरू थियो, यो मन्तव्य कुरालाई चाहिँ अलिकति थाती राख्दै पछि अब कार्यक्रममा बिचबिचमा मन्तव्य राख्ने कार्यक्रम गर्न लागिरहेको छौँ। अब हामीले चाहिँ तुरन्तै इन्द्रेणी ग्रुपबाट यो माइक हस्तान्तरण गर्नलाई मैले युजोज्यूलाई।
बस्नु होला, केही फरक। मलाई धेरै नबोल भनेको छ डाक्टरले, त्यस कारण एकचोटि भन्दा सबै बस्दिनुहोस्। ल ए तपाईँ नजानु न, बाख्रा धपाउन बस्दिनुहोस्, बस्दिनुहोस्। यसरी फ्याट्ट बस्नुहोस्, यसरी यो बल्ल बल्ल त्यसरी बस्नुहोस् सबै। ए फरक बस्नुहोस्। ए छाताबा बस्नुहोस्, बस्नुहोस्। ल सबै बस्नुहोस् है, बस्नुहोस् है। सबैलाई नमस्कार छ है। बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस् भाइ, बस। ल मजाले बस्नुहोस्, अब म सुरु गरिहाल्छु है। ए मामा बस्नुहोस्, तल बस्नुहोस्। दारीवाल भाइ बस्नुहोस्, प्लिज बस्नुहोस्। ल बस्नुहोस् भाइ, बस्नु न। एकदम अल्छी मान्छे पल्लो छेउ जानुहोस्, बस्नै गाह्रो पर्छ। चस्मावाल बुवा बस्नुहोस्, के तपाईँ बस्नुहोस् न पहिला। हो सबै घाम लागे बादल छ, जोस जाँगर चल्यो भने नचाउने मादल छ, हेर्नुहोस् त यहाँ केही समस्यै छैन नि। ए आमै किन ल सबैलाई नमस्कार। ढोक छ है, मभन्दा बुढा बुढीलाई ढोक छ, साना साना नानीहरूलाई शुभकामना। म जस्तै 30-35 वर्षमा आउनुभएका सबैलाई हृदयदेखि धन्यवाद छ। हेर्नुहोस् त, तपाईँहरू उठ्दा मैले पछाडिका देख्न पाइनँ। बस्नु यस्तो बस्नु। अच्छा, सबै बस्दिनु होला है। यो कृष्ण भाइले आएर बस बस भन भनेर मन नदुखाउनु होला है, सबै पछाडिकालाई देख्नका लागि। अब त्रिशुली पारी यो सालैजोबाट आज हामी गीत सुरु गर्नेछौँ। कृष्ण गुरुङ दाई, कृष्ण गन्धर्व दाई, खगेन्द्र बिना अनि भूमिका बएक एकदम मोहन भट्टराईकी मान्छे। अनि धेरै धेरै धन्यवाद छ। अब हामी बिस्तारै सुरु गर्छौँ। अब 4-5वटा क्यामेराले हामी खिचिराखेका छौँ एकदम त। तर सबैलाई आफ्नो जिल्लाको कति माया छ हेर्नुहोस् त। गोर्खालीले त कहिले भोट हाल्दा नि एक छापे हालिदिन्छ होइन। अहिले भने रिस उठिरहेको छ जता एकदम ठिक छ। मलाई ए फुपू कान कोट्याउने फुपू बस्नुहोस्। त्यस कारण हे इन्द्र प्रभु, यस्तो गर्मी रहेछ सालघारीको टुप्पामा बादल लगाइदिनु होला भनेको थिएँ मन मन। हलदार साहब पनि हुन्छ यस कारण होइन, मुख खोलेर हिँड्नुपर्छ। कृष्ण गुरुङ दाईहरूले जमाना मुख खोल्दा उहिले बिहा गरेर छोराछोरीको नि बिहा गर्ने बेला भयो। ल सुरु। हाम्रो दिपक घिमिरे भाइ उयो हो, खैरो कपाल पाल्ने भाइ, उसलाई जोरदार ताली दिनुहोस्। अनि अर्को भाइ हो यो के अरे नाम, नवीन सिग्देल भाइ, व्यस्त भएर 5 वर्ष भइसक्यो प्रेम बसेको, बिहा गर्न पाएन। मन मन मलाई सरा बिहा होला। अर्को यो भाइ छ, खाने बेला बाजेको ऋण सम्झिने, यस्तै हुन्छ ज्यान। खाने बेला भएको पार्वती गुरुङ, रसुवाको पार्वती गुरुङ, स्याङ्जाको राजु गुरुङ मिलेर गाएको यो गीत। अहिले स्याङ्जाको बियो उपमेयरको श्रीमानलाई पनि राखेर हामी यो गीत गाउँदैछौँ। कान्तिपुर टेलिभिजनका गाउँका ज्ञानबहादुर थापा मगर कहाँ हुनुहुन्छ? हात उठाउनुहोस् त।
हेलो।
ल अब पछाडि गर्दै जान्छौँ यो गीतमा। बस्दिनुहोस् न प्लिज। हम त कलम समाउने, कापी समाउने सबै सञ्चारकर्मीलाई इन्द्रेणीको तर्फबाट हार्दिक हार्दिक सम्मान छ भने मोबाइलबाट क्यामेराको काम गर्नेहरूलाई पनि धेरै धेरै सम्मान छ।
राजु गुरुङ, त्यसै गरी उपाध्यक्ष कल्पना नेपाली लगायत सम्पूर्ण यहाँ आउनुभएका जनप्रतिनिधि, यो कार्यक्रमका सञ्चालक सबैमा इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ। दर्शकवृन्द, आज हामी यो रमाइलो डाँडाबाट रमाइलो तपाईँलाई दिँदैछौँ। इन्द्रेणीका सम्पूर्ण टिम तपाईँका साथमा हुनुहुन्छ। कृष्ण गुरुङ, कृष्ण गन्धर्व, खगेन्द्र विश्वकर्मा, लक्ष्मी घिमिरे, पूर्ण कणेल, रूपक गिरी वाद्यवादनमा हुनुहुन्छ भने आज किरण मैनाली साउन्ड सिस्टममा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी दीपक घिमिरे, नवीन सिगदेल र विवेक ओली प्रविधिमा हुनुहुन्छ। त्यसै गरी जीवन टन्डन अनि कार्यक्रममा मनमय वैवा, श्रीराम अधिकारी, कृष्ण बजगाई, युवराज चौलागाई, भूमिका बैद, त्यसै गरी श्याम राणा लगायत यहाँ सम्पूर्ण कलाकार साथीहरूलाई म हार्दिक हार्दिक सम्मान गर्दै आउनुहोस्, आज निकै रमाइलो तरिकाले यहाँ रमाइलो गरौँ। र यहाँ आज विशेष गरी तीनवटा लक्ष्य लिएको यो कार्यक्रम, पर्यटन प्रवर्धन, अप्ठ्यारोमा परेका सम्पूर्ण यो क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब मैले यहाँ सानो लेखेको छु। हे गोर्खा जिल्ला आरुघाट अलि हाईबाट भयो क्या यो चुकै ऊ त्यो दाइले हेर्नु हुँदो रहेछ, दारीवाला दाइले। हामी कमजोरी रहेछौँ, उहाँले किन हेर्नु भएन, मनमाया उहाँलाई छानेर हेर्ने भयो होइन। अब सबैले हेर्नुहुन्छ नि इन्द्रेणी, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँ मात्रै पनि हामीले धेरै ठुलो दुर्घटना सुनेका छौँ मुस्ताङमा, त्यसले मनमा चसक्क भएको छ। जिन्दगी यस्तै हो, एकातिर पीडा हुन्छ, अर्कोतिर मन बुझाएर केही न केही गतिविधि गर्नै पर्छ। ती सबै स्वर्गीय आत्माहरूको चिर शान्ति र सबैको आत्माको चिर शान्तिको कामना गर्दै ती शोक सन्तप्त परिवारप्रति हार्दिक हार्दिक संवेदना। त्यो प्लेन दुर्घटनाले आज साँच्चै सबै स्तब्ध बनेको छौँ। तर पनि हामी आज यहाँ आइपुगेका छौँ। गोर्खामा हामी पटक पटक आउँछौँ। म सबभन्दा पहिला आरुघाट बालुवाटारमा 2072 वैशाख 21 गते हामी राहत लिएर आएका थियौँ र गोर्खा जिल्ला आरुघाट यो रमाइलो डाँडा, बजारदेखि नजिकै छ 2 किमी टाढा। बुढी गण्डकी आयोजना गौरव हजुर देशको, बुढी गण्डकी आयोजनाले मुहार फेर्छ यसको। किन देशे बोकेर आज आएको छ हजुर यहाँको समाज, किन देशे बोकेर आज आएको छ हजुर यहाँको समाज, आएको छ हजुर यहाँको समाज। ए पर्यटनको खोजे तपाईँ हामी दैव संजोग भेट्नु भयो अहिले, ए जोरदार ताली ठोकौँ हजुर रमाउँदैछ अहिले। आजको दिन रमाइलो लागेको छ इन्द्रेणी टिम हजुर रमाउन आएको छ, इन्द्रेणी टिम हजुर रमाउन आएको छ। गण्डकीका पर्यटन मन्त्री मणिभद्र शर्मा आजै आइपुग्नुहुन्छ हजुरको घर घरमा। राजु गुरुङ, कल्पना नेपाली जनप्रतिनिधि, अध्यक्ष र उपाध्यक्ष राम्रा जाति। एउटी दिदी टक्क नाता त्यसले देख्न पायो, एउटी छोरी निधारमा हात लगाएर हेर्ने, एउटी छोरी निधारमा हात लगाएर हेर्ने, आज भोलि यस्तै यस्तै चिजाएर घेर्ने, के के उड्छ के चाहिँ भएको छैन। यो गाउँका बुढा मान्छे देखे मैले अहिले, यो गाउँका बुढा मान्छे देखे मैले अहिले, 16 वर्ष जवानी भए देख्नु भएको छ कहिले। हिजो राति 11 बजे टक्कै जानुभयो पारी, ए कृष्ण बजगाई उनकी साथी उमेर हाराहारी। आउन बुढी बजाइए नाम छ, नाचसँगै खुल्लायो क्या ठाम छ। ए धान पनि फल्दा रहेछन्, फल्दा रहेछन् आलु, मोहन भट्टराई भाग्यमानी कति ठुलो तालु। गए हातमा थियो कापी, कहाँ गए अर्का मान्छे कता गए हातमा थियो कापी, तिनै मान्छे चोरी लाने कुन चाहिँ पर्यो पापी। ए मान्छे राम्रो टोपीमा झन्डा छ, ए घाम लागे नि हजुर आज दिन ठन्डा छ। ए डाँडाले गर्छ हजुर पर्यटनको जो हो, भोलि त सबै आएर रमाउने, बुढाबुढी ल्याउने, केटाकेटी ल्याउने, सबै आएर शनिबार मनाउने ठाउँ त यही हो नि हजुर, होइन? भोलि गर्छ यही डाँडाले पर्यटनको जो हो, रोनाल्डो चाहिँ चट्टा आयो यस्तो मान्छेको हो। ए पुरै टाउको खुइलेको छ, निधारमा छ चस्मा, यस्तो मान्छे नहाल्नु यो उकाला बसमा। गाडी पनि तलतिर जाने, माथि भन्दा हजुर तलतिरै लैजाने। रमाइलो डाँडो सबैजना हजुर घुम्नलाई आऊ चाँडो, आरुघाटको रमाइलो डाँडो सबैजना हजुर घुम्नलाई आऊ चाँडो। अरे सब यतातिर आमाहरू मुस्कान दिन्छन् जहिले, त्यही भएर उफ्रिएर त्यहीँ जानुभयो मैले। उतातिर यतातिर सारैतिर माया, जो हेरे नि उस्तै बाटो छोडे बाटो छेके यहाँ बमलाङ्गै लड्दछ। बाटो बाटो छेके हजुर बमलाङ्गै लड्दछ। रमाइलो डाँडो सबैजना हजुर रमाउन आऊ चाँडो, रमाइलो डाँडो सबैजना हजुर रमाउन आऊ चाँडो, अरे सबैजना हजुर रमाउन आऊ चाँडो। मेरी दिदी उठ्नुभयो हातमा रहेछ छाता, टक्क मैले हात दिनु ठोकर छु दिदी भाइ हो नाता। घरमा बुढा छन् कि छैनन्, कि त परदेश गएका छन्, कि त मलाई झ्याप्पै देखाउँ यतैतिर आछन्। हे बोल्नुहोस् भन्दा असाध्यै लजाउने पर भने हजुर कृष्णले बजाउने। बोल्नुहोस् भन्दा कस्तो लागेको छ? रमाइलो डाँडो सबैजना हजुर घुम्नलाई आऊ चाँडो, आरुघाटको रमाइलो डाँडो सबैजना हजुर घुम्नलाई आऊ चाँडो, अरे सबैजना आमा मुख छोकेको मुखैमा के भएको छ थाहा छैन र कोरोना त डाँडो काटेका छ। मेरी आमै लजाउने के भएको नचिन्या र हजुर सम्झिँदै म आएको। आरुघाटको रमाइलो डाँडो सबैजना हजुर घुम्नलाई आऊ चाँडो, आरुघाटको रमाइलो डाँडो सबैजना हजुर घुम्नलाई आऊ चाँडो, अरे सबैजना।
यहाँ आएन क्या, टाइम आएन।
टक्क ठुलो भुँडी, जिनको पाइन्ट पिकअप लाएको टक्क ठुलो भुँडी, आफू मात्रै एक्लै हो कि ल्याउनु भएको छ बुढी।
रेकर्ड हुन छोडेपछि मलाई भन है, अर्को ज्याकेट। भइरहेको।
ए बुढी बाबा त्यता राख्नुहोस् आफू जाम पछाडि। ए कणेल बोल्छ सबैलाई देखेर बस्नुहुन्न हजुर अगाडि छेकेर। आरुघाटको रमाइलो डाँडो सबैजना हजुर घुम्नलाई आऊ चाँडो। ए आफ्नो होला होला जस्तो लाग्यो हजुर अहिले, अर्काको भए फेरि एकछिन समाइदिन्छु मैले।
समाउनु अर्को गोभा मलाई दिएर रमाउनु। रमाइलो डाँडो सबैजना घुम्नलाई आऊ चाँडो, कति राम्रो रमाइलो डाँडो सबैजना घुम्नलाई आऊ चाँडो, अरे सबैजना घुम्नलाई आऊ चाँडो, अरे सबैजना घुम्नलाई आऊ चाँडो, अरे सबैजना घुम्नलाई आऊ चाँडो। जोरदार ताली दिनुहोस् त बजाउने र मलाई छोपेर साथ दिनेहरूलाई। हेर्नुहोस् त कस्तो लागेको छ दिदी आज?
रमाइलो लाग्यो सर।
डाँडै रमाइलो है।
रमाइलो।
इन्द्रेणी हेर्नुहुन्थ्यो।
सर।
अनि तपाईँलाई कस्तो लाग्छ? यता आउनुहोस् त। कालो चस्मा बोकेदारी उसकै कानमा टक्छ, सुट्ट यता मुन्टो फर्काउँ गोप्य मेरो गफ छ है। के हो भाइ नाम?
मेरो निर्वाचन लामिछाने।
आज कस्तो लागेको छ?
एकदम रमाइलो लागिरहेको छ।
यो डाँडोमा के के गरिदिया भए भने जस्तो लागेको छ?
यो डाँडोमा आर्थिक, सामाजिक, राजनीतिक पहुँचबाट होइन, अनि हजुर आउनुहुन्छ भनेर मुन्टाले टेकेर आएको।
आहा, सल्यान्टारको गोरुले पालुन्टारको बिउ खायो तिल खायो, झिल्के देख्दा यहाँले झिल खायो है है। रमाइलो लाग्यो तपाईँलाई?
एकदम एकदम सर, एकदम। हजुरको म big fan, I am big fan sir.
आहा, बिग फ्यान, धेरै धेरै धन्यवाद। अनि हजुर नाति हो कि आफ्नै बच्चा हो? नातिनी। काखमा सानी बोकेर नातिनी होइन, यहाँ कसैले माटिनी है जाँदैन पर्छ। ल सबै सबै मिल्नु हो भने योभन्दा रमाइलो हुन्छ। सबै आएर आजको आयोजकले राम्रो गर्यो भन्नेले हात उठाउनुहोस् त। ल हेर्नुहोस्, आयोजकलाई जोरदार ताली। हेर्नुहोस् त कति दिन लगाएर यस्तो भिरमा यति राम्रो स्टेज बनाएर अस्ति नै अस्ति नै त बुढा कहाँ गयो भनेर कतिजना त रिसाउनु भयो पनि होला, आज त यस्ता पो लागेका रहेछन् भनेर जोरदार ताली दिनुहोस् है। त्यसकारण यो सेल्फी मनमायासँग कृष्णसँग लिनुहोस्, के काम लाग्छ बिहा नभएको ठिटो है। ल एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई। नमस्कार, कस्तो भएको छ आज?
साह्रै रमाइलो भएको थियो।
एउटा गीत गाइदिनुहोस् त।
मलाई गीत त आउँदैन।
स्याबास, आज मलाई गीत नआउने मान्छे चाहिएको छ कि पालै आउला जस्तो छैन, धेरै मान्छे छ होइन। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। अब मभन्दा नि मिठो बोल्नु हुँदो रहेछ, तपाईँलाई धेरै धन्यवाद छ।
यतै नजिकै हुनुहुन्छ।
यतै भनेर अर्कालाई पर्ला नि, हात उठाउनुहोस् त उहाँको श्रीमती। आफू यहाँ आउनु,
मोबाइल उठाउने चाहिँ हो, मोबाइल उठाउने चाहिँ
तपाईँको साखै बुढी हो उहाँ,
त्यही हो।
मोबाइल। ल धन्यवाद छ। आज रमाइलो पनि हो नि, किनभने भूकम्प आयो, त्यसपछि कोरोना आयो, के के आयो, त्यसपछि बुढी गन्टेकी आएर भजतिका घर बार सबै छोड्न पर्ने भयो। यहाँ त सधैँ तनावै तनाव छ नि। यो सबैलाई बिर्सिएर जे हुन्छ राम्रै हुन्छ, त्यत्रो छोड्न परे पनि फेरि सबै आउँछन्, विकास हुन्छ। त्यहाँ सर समुद्रमा गए जस्तो गाडी चल्छन्, ती मान्छेहरू आएर टक्कै यहीँका माथि माथि बस्छन्। यो मोहनजी आज कार्यक्रममा बिरामी जति छिटो ल्याउनु होला। अनि यो भाइ कति मेहनत थियो भाइ, तपाईँ बिहा भएको छ कि नै?
मेरो बिहा भइसक्यो।
भइसक्यो हो। हाम्रा केटीहरू बैराकिएर पछाडिबाट अगाडि आउँदै आयो होइन। यो भाइलाई जोरदार ताली। सुमन कार्की हिजो राति भेटेर दाई हाम्रा गाउँमा त 44 जना बिरामी हुनुहुन्छ, के गर्ने होला, सबैलाई सघाउनु पर्यो। अनि एक दिन सघाएर नि भएन, यस्तो भनिदिनु पर्यो कि सधैँभरि तिनलाई एउटा मानव आश्रम बनाएर सधैँभरि घरका ठिटाहरू रिसोर्टमा गएर साइली माइलीसँग रमाउँछन् भन्ने सुनेका थिएँ। यस्तो मन भएको भाइलाई जोरदार ताली। एकदम धेरै धेरै धन्यवाद छ हाम्रो भाइलाई। अनि त्यसै गरी उहाँ एकदम फुर्तिलो हुनुहुँदो रहेछ, उहाँलाई पनि जोरदार ताली दिउँ। हुन त यो गाउँभरिका सबै फुर्तिला, त्यही पनि मैले ज्याक लगाएको राति मलाई भेट्न गएको भनेर असाध्यै खट्नु हुँदो रहेछ। बिहान वृद्धाश्रममा गइयो, त्यही पनि 50,000 दिएर आउनुभयो। यहाँ त कति हो कति हो मलाई थाहा छैन है। उहाँलाई सधैँ दिनै भइराखोस्। यस्ता यस्ता युवाहरू सबैलाई जोरदार ताली। यहाँ जति हुनुहुन्छ मभन्दा एक नम्बर हिरो हुनुहुन्छ, यहाँहरूलाई धेरै धन्यवाद छ। र विष्णु दाई, तपाईँ बुढो होइन, तपाईँ भर्खरको तन्नेरी हो।
किन बजेका यहाँ आऊ त, कहाँ गए? ए यी दुईटाको के छ कि हिजो दीपक भाइ झ्याम्म दोहोरी गाम, अनि फेरि मन्त्रीहरू आएपछि मन्त्रीका भाषण सुन्नुपर्छ। पर चस्मा लगाउने पर सबैलाई टाढा भयो भनेर टाढा भएको नसम्झिनु होला, सबैलाई मुटुदेखि नजिक छ। अब इन्द्रेणी भनेको तपाईहरुले बनाएको एउटा संस्था हो, विश्वभरिका मान्छेले साझा रूपमा लिएको संस्था हो। त्यसकारण आज यहाँ जति बिरामी आउनु भएको छ 44 जनालाई कथा व्यथा हेरेर इन्द्रेणीका तर्फबाट हामी सपोर्ट गर्नेछौँ र तपाईहरुले पनि ककले ककलाई दिन मन लाग्छ। पानी पनि आइरहेको छ र पो सधैँ मूल फुटिरहेको छ, माथिबाट बादल बन्छ फेरि बाफ बन्छ, माथिबाट आउँछ, नत्र भने कुलो छैन, कहाँ आइरहेको थियो माथि आकाशबाट भन्ने हुन्छ नि, त्यो बाफ भएर जान्छ नि। तपाईहरुलाई दिनुहुन्छ पैसा, त्यही पैसा म गर्नेछ। बहिनी यता आउनुहोस् त। ए जीसी, ए मैले डाके आउनुभयो नामो जीसी तारा, यी मान्छेलाई देखेपछि फिदा हुन्छन् सारा। ए म पनि त फिदै भएँ लट्ठै भएको छु अहिले, थ्याच्च त्यता बसे पनि केही भन्दिनँ मैले, थकाइला भा त्यहाँ बस्नु थ्याच्च, नत्र भने बार बार बोल्नु पर्छ प्याच्च। हेर्नुहोस् है, उठ्यो उठ्यो। यहाँका जनतालाई केही पराई त सरुवा भएर पनि यहाँ आम जस्तो ठाउँ हो के। पवित्र पारेपछि अनि दोहोरी गाउने छौँ। भाइ तयार हो, त्यहाँ दिनुहोस्। आमै नउठ्नुहोस् क्या, नउठ्नुहोस् क्या, उठेर के हुन्छ न, अलिक मजाले बस्नुहोस्, जे पर्छ पर्छ। अनि त्यो विद्वान मान्छेलाई स्टेजमा नाम लिँदा मलाई गडा खुसी लाग्यो। डाक्टर साहब आउनु पर्यो। ए त गीत त जे पनि मिलिहाल्छ। अनि त्यसै गरी इन्द्रेणी व्यवस्थापन समितिका टङ्स गुरुङ, भीम सुनार, भोलादोज खड्का यहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक हार्दिक सम्मान गर्दछौँ। अब अलि मिठेरी अलि हरियो यस्तो होस्, रमाइलो डाँडो चलोस् फलोस् फुलोस् भनेर भन्नु होइन होइन। त्यसकारण जहाँ गए नि उहाँको यो पवित्र मुखबाट भजन जाओस् जस्तो लाग्छ मलाई। कोही पोहोरसम्म त अनुहार पनि अँधेरो अँधेरो हुन्थ्यो, अहिले त उज्यालो हो, छोडेपछि कस्तो हुँदो रहेछ भन्ने थाहा भयो, बानी परिसक्नुभयो। मनमायाको गाउँमा आउँदा झन् खुसी हुनुहुन्छ दुईजना, युवराज चौलागाई र श्रीराम। यी दुईटा झगडा परेर यिनको बिहा नै हुन सकेको छैन। ल भजन है दाइ, अब गफसप भाषण मैले आइहालेँ, तपाईँले भजन मात्रै गाउनुहोस्।
पुनः हार्दिक धन्यवाद गर्न चाहन्छु। विश्वमा छरिएर रहेका सम्पूर्ण नेपालीका मुटुमा बस्न सफल इन्द्रेणी कार्यक्रमका अध्यक्ष, उमेरले सानो भए पनि मेरो पनि अभिभावक आदरणीय कृष्ण कणेलज्यू र त्यसकै इन्द्रेणीबाट पाल्नुभएका सम्पूर्ण मेरा सहयात्री कलाकार भाइ बहिनीहरू, क्यामेरामा रहनुभएका, यता वाद्यवादनमा रहनुभएका सम्पूर्ण सहयात्री कलाकार भाइ बहिनीहरूलाई हार्दिक सम्मान टक्राउन चाहन्छु। र त्यसगरेर यो कार्यक्रमलाई एकदम सभ्य, भव्य र सभ्य बनाउन पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदी बहिनीहरू र यो कार्यक्रम हेर्नको लागि उपस्थित हुनुभएका हरि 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 राम हरि हरि। हे देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातरे जगतोखिलस्य महादेवीं भज महादेवीं भज महादेवीं भज ॐ महादेवीं भज भज महादेवीं भज महादेवीं भज महादेवीं भज महादेवीं सर्वे शक्तिरूपाय जगतां दिशोरी प्रणत क्लेशनाशाय दुर्गा देवीं नमो नमः। हे सच्चिदानन्द धन प्रधान
छु मूर्ख पाऊ त विवेक ज्ञान, जान्दिन पूजा तप भक्तिनाथ, निउराउँदैछु पदमा म माथ। जलेश वायु यम अग्नि चन्द्र, बर्मा बराजु सबका हजुर, प्रभु नमस्कार हजार फेर, फेरि नमस्कार छ धेर। पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु हवस् अवतार हजारौं पनि। हे यमुनाको निलो जलमा कृष्णले नुहाउने, यमुनाको निलो जलमा कृष्णले नुहाउने, शिरमा मुकुट हातमा बंसी, हे क्या राम्रो सुहाउने। राधा कृष्ण दुईजना गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, राधा कृष्ण। भक्तजनहरू, देवदूतहरू भन्न चाहन्छु, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु। अहिले फेरि पछि दोहोरी गाउन आउनेछु भन्दै अहिले केही समयको लागि हजुरमा ओझेल पर्न चाहन्छु।
हेलो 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 हेलो, कृपया यो स्टेजको बायाँपट्टि साइडमा बाटो छोडिदिनु भनेर मैले हजार पटक भनिसकेँ होइन, तपाईँहरूले बाटो छोड्नु भएन। कृपया अब म अन्तिम पटक भन्दैछु, कृपया दुईजना मान्छे अटाउने छिर्ने हिँड्न मिल्ने बाटो चाहिँ छोडिदिनुहोस् न।
हेलो, यहाँ मृगौला पीडित, क्यान्सर पीडित र रक्त अल्पता भएका जो हुनुहुन्छ, मैले यहाँको लिस्ट फेरि मान्दिनँ, ठ्याक्क मैले हेरेपछि बल्ल गर्छु है।
यत्रो शिक्षक जस्तो मान्छेहरू बसिरहनु भएको छ।
यहाँ ल्याइदिन सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। ल मृगौला फेल, क्यान्सर पीडित, भेटिएको आमा हराएको सूचना होइन। ल कसको बच्चा होला भन्नुहोस् त घरमा। जोरदार ताली, जोरदार ताली, उठेर ताली दिनु। आरुघाट गाउँपालिकाका अध्यक्ष आदरणीय राजु गुरुङज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्छौँ। आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछौँ। निर्भर सानो दोहोरी, त्यस पछाडि अनि लास्टमा मन्त्रीलाई मनमाया वाइबाले आज नचाउने भन्नुभएको छ आफ्नो गाउँमा आउँदा।
आफन्तजनहरू, मेरो आरुघाटवासी दाजुभाइ तथा दिदीबहिनी सबैलाई नमस्कार, स्वागत व्यक्त गर्न चाहन्छु। हामी दोहोरी गाउँदैछौँ, घाम छ डाँडैमा, स्वीकार्नुहोस्।
हे चारैतिर सालघारी जङ्गल जङ्गलको टुप्पैमा मङ्गल घाम डाँडैमा डाँडैमा किन शर्म मान्छे र मायालु बसौ आडैमा। सालघारी जङ्गल जङ्गलको टुप्पैमा मङ्गल घाम डाँडा बसौ डाँडैमा किन शर्म मान्छे र मायालु बसौ आडैमा।
माया गरे नि तर्किन्छौ तिमी यतै बस्छौ कि फर्किन्छौ घामछौ डाँडैमा। है डाँडैमा किन शर्मा मान्छौ र मायालु बस्छ डाँडैमा। गरे नि झर्किन्छौ तिमी यतै बस्छौ कि फर्किन्छौ घामछौ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बस्छौ डाँडैमा। हे डाँडैमा किन शर्मा मान्छौ र मायालु बस्छौ। मान्छौ र मायालु बस्छ डाँडैमा। भोगबाटी चढाउलाई राख्ने कोही भए हात बढाउ घाम डाँडैमा। मान्छौ र मायालु बस्छौ। हे यो कृष्णको बुझिदेऊ बेथा चस्मा लाउने माइलो दाइ आऊ यता गाउँछौ डाँडैमा। यता पनि मान्छौ र मायालु बसाइमा ए बुझिदेऊ बेथा चस्मा लाउने माइलो दाइ आऊ यता गाउँछौ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र माया।
टी-सर्ट फुकाई बनाउँछु कोट लाउने मेरो मान्छे कोही छैनन् खोट लाउने।
हे कालो पाठा देवीलाई भक्तले जोडी पायौ यही बसन कली घामछौ डाँडैमा। हे डाँडैमा किन शर्मा जोडी पायौ यही बसन कली घामछौ डाँडैमा। हे डाँडैमा किन शर्मा मान्छौ र मायालु बस्छ। डाँडैमा किन शर्मा मान्छौ र मायालु बस्छ डाँडैमा।
हे
टिकट काटी हेर्न डाँडैमा किन शर्मा मान्छौ र मायालु बस्छ डाँडैमा। हेर्न आऊ भन्छौ हेर्दा सीता र राम भन्छौ गाउँ।
रमाइलो डाँडा भेट भयो। हे भगवान, अर्कोचोटि पनि फेरि मन्त्री हुँदा यस्तो 370 ठाउँ भेटोस्, मेरो कामना छ। यो बहिनीलाई चिन्ने त हात उठाउनुहोस् त। अनि यिनको बिहा भएको नभएको थाहा नपाउनेले हात उठाउनुहोस् त। आज कोही बहिनीलाई मन पराउने मान्छे भयो हात उठाउनुहोस् त। वीरेन्द्र पुडासैनी हामी यहाँ आएका छौँ। इन्द्रेणी भनेको मानव धर्म हो, सेवा सन्देश र मनोरञ्जन हो। उसले राख्न पनि सकिने होइन, इन्द्रेणीको त्यस्तो घर छैन। अब म मन्त्री भने छाँटकाटै छैन।
खेमबहादुर मगर दुवै मृगौला फेल भएका व्यक्ति यहाँ अगाडि आइदिनु होला। विचार गर्नु होला, साह्रै समस्या भएका आउनु होला, नत्र भने दिन आए नि फरक पर्दैन। सञ्जीव भने यो आरुघाटको शान, सल्लान्टारको पहिचान, हाम्रो असाध्यै मिठो आवाजकै धनी। यता आउनु बहिनी, यता अब यहाँ गाउँपालिकाको अध्यक्षज्यूलाई थाहा छ यो कुरा। जोरदार ताली दिउँ त, नयाँ अध्यक्ष आउनु भएको छ राजु गुरुङ दाजु। कि राजुले गर्छ कि भने यही मणिभद्र शर्मा दाजुले गर्छ, कुरै छैन। मणिभद्र शर्मा कणेलै हो क्या, त्यस कारण मैले दाजु भने। अनि उहाँ बागलुङ लेखानीको हो, एकदम पर्यटकीय ठाउँ छ त्यहाँ पनि। यहाँ आउँदा छक्क पर्नु भएको छ मणिभद्र शर्मा। बाटो आउने बेला गाडीलाई बडा गाह्रो रहेछ, पर्सि बजेट हालिदिने कुरा सोचिराख्नु भएको छैन है। र अब भने मनमाया वाइवा, युवराज चौलागाई र श्रीराम अधिकारी थाहा छ। र ए बजै के छ खबर?
ठिक छु, आरामै छु। नाति नातिना सबै आउनुभएको छ, दिनभरि घामै घाममा बस्नुभएको छ। ठिक छ, यति धेरै माया गर्नुभएको छ, अझै 110 वर्ष बाँच्छु जस्तो लागेको छ। अब मेरो मायालु विष्णुबहादुर श्रेष्ठ पनि हुनुहुन्छ यतै, उहाँसँग गोप्य कुराकानी गर्नुपर्छ। फेरि नाति नातिनाले यता भिडियो खिचिदिन्छन् कि हाम्रो गफ गफ भनेको मेला पाखामा जाँदा यसो आँखा मार्ने, डोकोमा घाँस बोक्ने, यसरी माया लगाइन्थ्यो। ऊ सम्धिनी कस्तो राम्रो बुलाकी लाएर आउनुभएको छ, मुसु मुसु हाँस्नु भएको छ। सम्धिज्यूलाई नबिर्सिनु है यताखेरि पनि। धन्यवाद छ सबै सबै नाति नतिना। उतापट्टि बस्ने मेरो बुहारी कति राम्री चटक्क परेर आउनुभएको छ, घरको काम सकेर आउनुभयो होला, धैर्य धारण गरेर बस्नु होला। अब नातिनी आउनुभएको छ, मनमाया वाइबाको गीत सुन्यो भने त म बुढी मान्छे म छम्म नाच्छु। सम्झिनी नाच्नुहुन्छ नि त्यहीँबाट बसेर म छम्म नाचौँ है सबैजना।
यिनको बुढो भुइँचालो लैदिएपछि अहिलेसम्म बिहा भएन होइन। अब श्रीराम अधिकारी र युवराजजी आउनुहोस् त। युवराज र भूमिकाको जोडी छ, आज आफ्नो आफ्नो जोडी लिएर आउनु भएको छ। युवराजजी
हामी देखाएको त ठुलो कहीँ कहीँ।
हाम्रो उहाँलाई चिन्नु भएको छ हजुर? उहाँको सबभन्दा के मनपर्छ हजुर? हजुर उहाँले नि अहिलेसम्म बिहा नगरेको मनमायालाई बिहा गर्ने भनेर आयो। हिजो बेलुका झ्याप्पा आएको कहाँ आयो भने मनेदा ससुराली आयो सर अरे। यस्ता मान्छे है। ल यस्तो भन्दा फेरि श्रीरामलाई रिस उठ्दो रहेछ। उहाँको त श्रीमानले कुटेर 3 वर्ष भयो, घर पनि जानु भएन भनेको नटेर्ने क्या। अब ल बिरामी तपाईँहरूले देखेका अझ साह्रै अशक्त छन् भने केही गरी यहाँ सकिएन भने बाहिर देखाइदिन पर्यो कतै भने लिएर आउनु होला है तपाईँहरूले। जति बिरामी भए पनि मलाई नाइ छैन पैसा तपाईँ। ल है आमा दिदी बहिनी, पहिला 7-8 वटी आएर नाच्ने, अरूले डिस्टर्ब नगर्ने, 3 मिनटमा थाक्छन्, फेरि ठ्याक्क बस्ने, फेरि अरू आउने है। सबैको नाचो खिचेर लानुपर्छ। ल छिटो छिटो।
हे मनको कुरा थाल्या छु भन्न तिमी जन्म्या गाउँ कति रमाइलो।
पानफुले पलाएको बिराती बिर्सौँ कसरी, देखियो पाइलो देखियो पाइलो। तिमी जन्म्या गाउँ कति रमाइलो, पानफुले पत्यौरी हाँसी हाँसी
आएको बिराती
बिराती बिर्सौँ कसरी।
आउँदैन तिम्रै हुने दिन किन आउँदैन।
पानफुले पत्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ कसरी, रमाइलो लाउँदैन रमाइलो लाउँदैन, तिम्रै हुने दिन किन आउँदैन। पानफुले पत्यौरी हाँसी हाँसी लागेको।
ए मनमायालाई तैनहरूले